नमस्कार साथीहरू, मैले चाहिँ आज तपाईहरुको लागि ड्राइभिङ लाइसेन्सको A to Z सुरुदेखि अन्त्यसम्म तपाईहरुले कसरी अनलाइन फर्म भर्न सकिन्छ भनेर जानकारी दिनेछु। तपाईहरुले बाइकको होस् या त्यसै गरी स्कुटीको होस्, कारको होस्, जुनसुकैको पनि मैले तपाईहरुलाई कसरी अनलाइन फर्म भर्न सकिन्छ र आफ्नै मोबाइलबाट तपाईहरुले आफ्नै प्रयोग गर्ने एन्ड्रोइड फोनबाट कसरी अनलाइन फर्म भर्न सक्नुहुन्छ र तपाईहरुले कति पनि पैसा नतिरेर आफैले घरैबाट तपाईहरुले कसरी भर्न सक्नुहुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, मैले पनि आफैले आफ्नै मोबाइलबाट अनलाइन फर्म भरेर मैले लाइसेन्स निकालेको छु। साथीहरू, लिखित दिएर ट्रायल दिएर लाइसेन्स निकालेको छु। त्यसै गरी म तपाईँहरूलाई A to Z तरिका सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा तपाईँहरू गुगल क्रोममा जानुहोला। तपाईँको मोबाइलमा गुगल क्रोम हुन्छ, त्यसमा गएर तपाईँहरूले dotm.gov.np भन्ने सर्च गर्नुहोला। यहाँ तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ dotm.gov.np मा चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले टाइप गरिसके पछाडि तपाईँको सामु यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईँको यो यातायात व्यवस्था विभागको सरकारी वेबसाइट रहेको छ। सरकारी वेबसाइट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ चाहिँ तपाईँले अब अलि स्क्रोल डाउन गर्नुहोला र तपाईँले मोबाइलबाटै सजिलैसँग काम गर्न सक्नुहुन्छ। साथीहरू, अलि स्क्रोल डाउन गर्नुहोला र तपाईँ विभिन्न लिङ्कहरू हुन्छन्। तपाईँले सुरुमा चाहिँ यहाँ डेस्कटप साइट अन छ कि छैनमा तिनवटा धर्कामा जानुहोला र डेस्कटप साइटलाई चाहिँ अन गरिदिनु होला। साथीहरू, डेस्कटप साइट अन छ, अन भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। मैले चाहिँ मोबाइलबाटै गर्दैछु। तर त्यसपछि अलि स्क्रोल डाउन गर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लिङ्कहरू हुन्छन्, विभिन्न लिङ्कहरू। तपाईँहरूले अनलाइन ड्राइभिङ लाइसेन्सको सुरुमा फर्म भर्दाखेरि चाहिँ पहिलो रहेको छ। दोस्रोमा चाहिँ इम्बोस्ट नम्बर प्लेट प्रणालीमा तपाईँहरूले इम्बोस्ट नम्बर प्लेट लिन चाहनुहुन्छ भने दोस्रोमा रहेको छ। त्यसै गरी सवारी चालक अनुमति पत्र खोजी गर्न चाहनुहुन्छ भने अर्को रहेको छ। कर तिर्ने यताउता सम्पूर्ण जानकारी हेर्न चाहनुहुन्छ, ऐनहरू हेर्न चाहनुहुन्छ भने तल चाहिँ दिएको छ। र म चाहिँ आज तपाईँहरूलाई A to Z तरिका त सम्पूर्ण सिकाउने छु र तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो छैन, सजिलैसँग लाइसेन्स निकाल्न सक्नुहुन्छ। त्यसको लागि अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने अप्सन रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि साथीहरू यहाँ चाहिँ फर्म खुल्नेछ र यहाँ चाहिँ अहिलेको समयमा चाहिँ कोटा छुट्याएको छ र तपाईँहरूले सजिलैसँग भर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो आइसके पछाडि तपाईँहरूले यहाँ एउटा आइडी लगइन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ। आफ्नै नामबाट चाहिँ आइडी क्रिएट गर्नुलाई तपाईँलाई एउटा मोबाइल नम्बर पनि चाहिन्छ र तपाईँहरू आइडी क्रिएट गर्दाखेरि चाहिँ सुरुमा यस्तो देखाएको हुन्छ, एप्लिकेन्ट लगइन भनेको हुन्छ। यो चाहिँ पहिले नै बनाएकोले चाहिँ एप्लिकेन्ट युजर नेम र पासवर्ड राखेर लगइन गर्ने हो। र तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ त्यस तल देख्न सक्नुहुन्छ साइन अप भन्ने अप्सन रहेको छ। म चाहिँ तपाईँलाई जुम गरेर देखाउँछु। साइन अप भन्ने अप्सन रहेको छ यहाँ। जुम भएन, डेस्कटप साइट अन गर्यो भने मात्रै जुम हुन्छ। मैले चाहिँ अन गरेँ डेस्कटप साइट, यसमा टच गरेँ, डेस्कटप साइट अन भयो। अब चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, जुम पनि हुन्छ यसरी। त्यसपछि अब साइन अप भन्ने अप्सन रहेको छ, यहाँ तल देख्न सक्नुहुन्छ। साइन अप भन्ने अप्सनमा टच गर्नुहोला। यति गरिसके पछाडि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले जुम गरेर तपाईँहरूलाई राम्रोसँग देखाइदिनेछु। र यहाँ चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ तपाईँको आफ्नो जो आफूले भर्दै हुनुहुन्छ त्यो मान्छेको चाहिँ फर्स्ट नेम, सुरुमा चाहिँ फर्स्ट नेम रहेको छ, फर्स्ट नेम राखिदिनु होला। त्यसै गरी मिडिल नेम भनेको छ, मिडिल नेम राखिदिनु होला। त्यसै गरी अर्को रहेको छ लास्ट नेम रहेको छ, यहाँ चाहिँ लास्ट नेम राखिदिनु होला। अनि त्यस पछाडि साथीहरू तपाईँहरूले डेट अफ बर्थ भनेको छ, आफ्नो डेट अफ बर्थ यहाँ राखिदिनु होला। त्यसै गरी मोबाइल नम्बर अनिवार्य हुन्छ, यहाँ एउटा ओटिपी कोड आउँछ, त्यसको लागि तपाईँहरूले यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि साथीहरू तर पासवर्ड भनेको छ, यहाँ चाहिँ पासवर्ड राखिदिनु होला आफूले। त्यसै गरी यहाँ कन्फर्म पासवर्ड भनेको छ, कन्फर्म पासवर्ड गरिदिनु होला। यहाँ पासवर्ड अगाडि जे राख्नु मान्छ त्यो राखेर कन्फर्म गरिदिनु होला। र सेक्युरिटी क्वेसन चाहिँ अनिवार्य हुन्छ, यो पनि यसमा टच गर्नु होला र तपाईँले चुज गर्नु होला। तपाईँले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ। What is the name of your first school, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि एन्सर लेख्नु होला, तपाईँले कुनमा पढ्नु भयो, पहिलो स्कुल कुन रहेको छ तपाईँले पढेको भनेर सोधेको छ। एन्सरमा टच गरेर यसमा टच गर्नु होला र राख्नु होला। त्यसपछि साइन अप भन्ने अप्सन गर्नु होला, टच गर्नु होला। म चाहिँ तपाईँहरूलाई यो सम्पूर्ण भरेर देखाउँछु, भरिसके पछाडि कस्तो इन्टरफेस आउँछ र कसरी गर्न सकिन्छ भनेर म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ required minimum 8 character, upper case, lower case, number and symbol राख्नुपर्ने हुन्छ। पासवर्डको लागि चाहिँ अलि स्ट्रङ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसपछि साथीहरू म अब तपाईँहरूलाई यो सम्पूर्ण भरेर साइन अप गरेर देखाउने छु, कस्तो देखाउँछ तपाईँहरूले हेर्दै गर्नुहोला। मैले चाहिँ साथीहरू सम्पूर्ण डिटेल भरिसकेको छु र अब म तपाईँहरूलाई साइन अप गरेर देखाउने छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ साइन अप भन्ने अप्सन टच गरेँ। साइन अप भन्ने अप्सन टच गरिसके पछाडि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यसमा टच गरिसके पछाडि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ चाहिँ ओटिपी कोड भनेको छ, मैले चाहिँ अब ओटिपी कोड राख्नेछु। त जुन मोबाइल नम्बर राखेको हुन्छ त्यहाँ चाहिँ ओटिपी कोड आउने गर्दछ र त्यो ओटिपी कोड यहाँ राख्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँहरूलाई यहाँ ओटिपी कोड राखेर देखाउँछु, 27 27 96। मैले चाहिँ यहाँ ओटिपी कोड राखेँ। यहाँ सेकेन्ड देखाएको हुन्छ साथीहरू, तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यो सेकेन्ड देखाइरहेको छ। यहाँ यति सेकेन्डभित्र तपाईँले कोड राखिसक्नुपर्ने हुन्छ। मैले चाहिँ अब कन्फर्म गरेँ। Confirm OTP field must be 6 digit. यहाँ चाहिँ मिस्टेक भयो है साथीहरू, 27 27 96।
मैले चाहिँ कोड राखिसकेको छु, अब कन्फर्म गर्दैछु। कन्फर्म गरिसके पछाडि साथीहरू तपाईँहरूले अब स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा तपाईँले रिफरेन्स नम्बर प्राप्त गर्न सक्नुहुनेछ। यहाँ welcome भनेको छ, सेभ गरिदिनु होला। Welcome to login, लगइनको लागि चाहिँ welcome भनेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा ओटिपी कोड पनि आएको छ, यसका स्क्रिनसट गर्छु म चाहिँ। तपाईँले यहाँ माथि स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले यहाँ एउटा देखिरहनु भएको छ, welcome to online driving licence system, your user name is यति भनेको छ। युजर नेम आउँछ यहाँ देख्न सक्नुहुन्छ, युजर नेम रहेको छ यहाँनिर, यो चाहिँ युजर नेम रहेको छ। त्यसपछि तपाईँहरूले गटिट गर्न सक्नुहुनेछ, गटिट गरिदिनु होला यसलाई चाहिँ। युजर नेम यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुलाई चाहिँ आवश्यक हुन्छ। त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा यस्तै खुल्नेछ, पर्सनल डिटेल व्यक्तिगत विवरण, त्यसै गरी ठेगाना, त्यसै गरी सिटिजनसिप डिटेल, त्यसै गरी राजधानी, त्यसै गरी चेन्ज मोबाइल नम्बर, पासपोर्ट परिवर्तन, त्यसैपछि पासपोर्ट रिपोर्ट प्रब्लम, विभिन्न अप्सनहरू दिएका छन् साथीहरू। यहाँ चाहिँ तपाईँहरूले सुरुबाट जानुपर्ने हुन्छ। त्यसको लागि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देखाएको छ, यहाँ पर्सनल डिटेल सबै भर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई सबै जानकारी दिनेछु। सुरुमा मैले चाहिँ पर्सनल डिटेलमा टच गरेँ। त्यसपछि साथीहरू पर्सनल डिटेलमा तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि भरिसक्नु भएको हुन्छ, त्यो चाहिँ आइसकेको हुन्छ अलिअलि चाहिँ। त्यसपछि यहाँ सुरुमा तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, म तपाईँहरूलाई अब एक एक गरेर देखाउनेछु साथीहरू। मैले सिकाएको तरिकाले गर्नु होला साथीहरू। तपाईँहरूले पर्सनल डिटेलमा तपाईँहरूले टच गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल भनेको छ, यसमा टच गरिसके पछाडि साथीहरू तपाईँको यहाँ अप्सनहरू देखाउँछ विभिन्न। तपाईँले फर्स्ट नेम राख्नुपर्ने हुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ फर्स्ट नेम रहेको छ। त्यसै गरी यहाँ मिडल नेम राखिदिनु होला छ भने, त्यसै गरी लास्ट नेम भनेको छ, यसमा लास्ट नेम राखिदिनु होला। त्यसै गरी नाम देवनागरिकमा भनेको छ, यो चाहिँ नेपालीमा राख्नुपर्ने हुन्छ। तपाईँले यसमा टच गरेर नेपालीमा लेख्नु होला। बिचको नेम भनेको छ, त्यसै गरी थर भनेको छ, देवनागरिकमा भनेको छ। त्यसपछि साथीहरू अलि तल आउनु होला, पर्सनल डिटेल भनेको छ, यहाँ चाहिँ पर्सनल डिटेल राख्नुपर्ने हुन्छ। पर्सनल डिटेलमा साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ, तपाईँले यहाँ जन्ममिति राख्नु होला, आफ्नो जन्ममिति अगाडि पनि राखिसक्नु भएको हुन्छ, त्यो चाहिँ आएर बसेको हुन्छ। लिङ्ग जेन्डर भनेको छ, जेन्डरमा चाहिँ तपाईँले यसमा टच गर्नु होला, मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल चुज गरिदिनु होला। त्यसपछि ब्लड ग्रुप आवश्यक पर्छ साथीहरू, तपाईँहरूले यहाँ चाहिँ ब्लड ग्रुप राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँ टच गर्नु होला र छान्नु होला तपाईँको कुन ब्लड ग्रुप रहेको छ, यो चाहिँ छान्नु होला, त्यसपछि राख्नु होला। त्यसै गरी नियर बाई अफिस भनेको चाहिँ यहाँ चाहिँ तपाईँको नजिकको अफिस, पाएक पर्ने अफिस राख्नु होला। मैले चाहिँ यहाँ चुज गर्छु एउटा, जस्तै तपाईँको कहाँ रहेको छ, ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिस बाँके, त्यसै गरी ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस वीरगन्ज, यस्तै भनेको हुन्छ र तपाईँहरूले त्यहाँ चुज गर्नुहोला। चुज गरिसके पछाडि साथीहरू तपाईँहरूले अलि तल आउनुहोला। त्यसपछि अभिभावकको विवरण आउँछ, गार्जियन नेम इन्फर्मेसन। यहाँ चाहिँ गार्जियन इन्फर्मेसनमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ फर्स्टमा राखिदिनु होला तपाईँको नेम, गार्जियन नेम, बुवाको नाम। त्यसै गरी रिलेसनसिप, यहाँ रिलेसनसिप चुज गर्नुहोला, तपाईँको रिलेसनसिपमा यसमा टच गर्नुहोला। यसमा टच गरी चाहिँ मदर हुनुहुन्छ कि फादर हुनुहुन्छ कि हस्बेन्ड हुनुहुन्छ, के हुनुहुन्छ यहाँ चुज गरिदिनु होला। त्यसै गरी अदर इन्फर्मेसनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ शिक्षा चुज गर्नुपर्ने हुन्छ तपाईँको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सिलेक्टेड लेटेस्ट एजुकेसन कुन रहेको छ, यहाँ हेर्नु होला, यसमा टच गर्नु होला। तपाईँ कुन लेभल पढ्नु भएको हुन्छ, basic level, primary level, secondary level, high school level, त्यसपछि under graduate, graduate, doctorate, other भनेको छ, तपाईँहरूले यसमा चुज गर्नु होला। त्यसै गरी अकुपेसन पेसामा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँको के advocate, business person, civil service, तपाईँ जे हुनुहुन्छ त्यही गर्नुहोला सकभर है। मैले भन्छु टिचर हुनुहुन्छ टिचर, यसरी चाहिँ चुज गरिदिनु होला। त्यसै गरी तपाईँको कम्प्युटर नलेज केही छ भने यसमा अनिवार्य हुन्छ, छान्नै पर्ने हुन्छ। केही पढ्नु अनि छैन भने पनि तपाईँले यसमा चुज गर्नुपर्ने हुन्छ, बेसिक भनेर चुज गर्नु होला। त्यसपछि साथीहरू कन्ट्री भनेको छ, कन्ट्रीमा चाहिँ नेपाल चुज गर्नुपर्ने भयो, टपमा देखाएको हुन्छ, यसमा टच गर्नु होला। त्यसै गरी have a driving licence, तपाईँसँग सवारी चालक अनुमति पत्र छ भने नै हामी भर्दैछौँ, त्यस कारणले नो गर्ने। यसमा नो गरिसके पछाडि अन्तिममा सबमिट भन्ने अप्सन रहेको छ, यसलाई सबमिट गरिदिनु होला। म चाहिँ सम्पूर्ण भरेर सबमिट गर्छु। सबमिट गरिसके पछाडि साथीहरू तपाईँको सामु यस्तो इन्टरफेस खुलेर आउनेछ। त्यसपछि साथीहरू तपाईँहरूले एउटा यहाँ टिक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा टिक गरिदिनु होला, यहाँ अप्सन रहेको छ यसमा, यहाँ चाहिँ भनेको छ तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू अन्तिममा आएर तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले सबमिट अप्सन तल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ मैले प्रविष्ट गरेको मेरो नागरिकता बमोजिमको विवरणहरू र अभिभावकको विवरण तथा जानकारी सबै सत्य प्रमाणित हुन् भनी दाबी गर्दछु। यदि मैले प्रविष्ट गरिएका विवरण कुनै कारणले गलत ठहरिएमा प्रचलित कानुन बमोजिम सजाय तोकेमा सजाय भोग्न मन्जुर छु भनेर चाहिँ यहाँ भनेको छ र तपाईँले त्यसमा टिक गर्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गरिसके पछाडि यहाँ तपाईँको सामु अर्को एउटा इन्टरफेस खुलेर आउनेछ, profile update fill your address भनेको छ। तपाईँले अब एड्रेस फिल गर्नुपर्ने हुन्छ। पर्सनल विवरण हाम्रो कम्प्लिट भइसकेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेतो रहेको छ, यता चाहिँ कालो रहेको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कम्प्लिट भइसकेको छ पर्सनल डिटेल। अब हामी चाहिँ एड्रेस ठेगाना रहेको छ, यसलाई चाहिँ भर्न जाँदैछौँ। तपाईँहरूले यहाँ दिएको छन् सबै 1 2 3 4 5वटा दिएको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले पर्सनल डिटेल त्यसै गरी एड्रेस भर्नुपर्ने हुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई एड्रेस यहाँ चाहिँ ठेगाना भरेर देखाउने छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ भर्दाखेरि चाहिँ पहिलो दिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिलेक्ट प्रोभिन्स, तपाईँले यहाँ प्रोभिन्स चुज गर्नुपर्ने हुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी जिल्ला, तपाईँको जिल्ला कुन हो यहाँ चुज गर्नुहोला। त्यसै गरी तपाईँको गाउँपालिका नगरपालिका कहाँ हो यहाँ चुज गर्नुहोला। त्यसै गरी वडा नम्बर यहाँ राख्नुहोला। त्यसै गरी सहर कुन हो यहाँ राख्नुहोला। त्यसै गरी टोल भनेको छ यहाँ टोल राख्नुहोला। त्यसै गरी अलि तल जाँदाखेरि टेम्पोररी एड्रेस, त्यसमा चाहिँ तपाईँले स्याम एज पर्मानेन्ट भन्ने अप्सन रहेको छ, यहाँ तपाईँहरूले यहाँ साइडमा देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने चाहिँ माथि जे राख्नु भएको हुन्छ त्यही हुन्छ। र तपाईँ अन्यत्र बस्नुहुन्छ, थायी ठेगानाभन्दा बाहिर बस्नुहुन्छ भने चाहिँ तपाईँले अस्थायी ठेगाना तल नयाँ राख्नुपर्ने हुन्छ, त्यही अनुसार राख्नुहोला। त्यसपछि सबमिट गरिदिनु होला। म चाहिँ सम्पूर्ण यहाँ फिलअप गरेर सबमिट गरेर देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ साथीहरू सम्पूर्ण डिटेल भरेर सबमिट गरिसकेको छु। अब सबमिट गरिसके पछाडि फेरि त्यही आएको छ, यहाँ तपाईँहरूले यहाँ टिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अप्सन रहेको छ, यसमा चाहिँ टिक गर्नुपर्ने हुन्छ, यसमा टिक गरिदिनु होला। यहाँ चाहिँ भनेको छ, मैले अगाडि पढेको थिएँ, सेम त्यही लेखेको छ यसमा। त्यसपछि फेरि तपाईँले सबमिट गरिदिनु होला। सबमिट गरिसके पछाडि फेरि तपाईँको सामु अर्को एउटा इन्टरफेस खुलेर आउनेछ। एड्रेस अपडेटेड भनेको continue with your citizenship detail. Address चाहिँ राखिसकेँ मैले, पर्सनल डिटेल फिलअप गरेँ, त्यसपछि एड्रेस फिलअप गरेँ, अनि त्यस पछाडि अब सिटिजनसिप डिटेल चाहिँ तपाईँले कम्प्लिट गर भनेर चाहिँ यहाँ भनेको छ। र सिटिजनसिपमा तपाईँले तल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आधारभूत जानकारीमा सिटिजनसिप नम्बर राख्नु होला। यहाँ सिटिजन नागरिकतामा नम्बर हुन्छ माथि, त्यो राख्नु होला। यहाँ यता चाहिँ सिटिजनसिपको किसिम कुन हो त्यो राख्नु होला, वंशज हो कि के हो। त्यसै गरी जारी जिल्ला कहाँबाट बनाउनु भएको त्यो, इस्यु त्यो, फेरि जारी मिति यहाँ कहिले बनाउनु भएको नागरिकता त्यो राख्नु होला। सबै जस्तै म यहाँ देखाउँछु तपाईँलाई, यहाँ जन्ममिति कुन हो वंशजको आधारमा बनेको छ। त्यसै गरी सिटिजनसिपका फोटोहरू चुज गर्नु होला। यहाँ चुज फाइल भन्ने अप्सन रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। चुज फाइल भन्ने यसमा टच गर्नु होला र फोटोहरू तपाईँहरूले नागरिकताको अगाडिकोपट्टिको फोटो यहाँ यतापट्टि चुज फाइलमा टच गरेर नागरिकताको पछाडिपट्टिको फोटो चाहिँ तपाईँहरूले राख्नु होला। त्यसपछि चाहिँ सबमिट गरिदिनु होला। म चाहिँ त्यही सबमिट गरेर तपाईँहरूलाई देखाउँछु। सिटिजनसिपको सम्पूर्ण डिटेल राखिसके पछाडि साथीहरू तपाईँको सामु अर्को एउटा इन्टरफेस खुलेर आउनेछ, फेरि त्यही सेम इन्टरफेस खुलेर आउनेछ। यसमा टिक गरिदिनु होला। त्यसपछि सबमिटको अप्सन खुल्छ, त्यसपछि सबमिट गरिदिनु होला। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एड्रेस अपडेटेड भन्यो, address updated continue with your citizenship detail भन्यो। यहाँ चाहिँ एड्रेस अपडेटेड भयो, कन्टिन्यू सिटिजनसिप डिटेल भनेको छ। यहाँ चाहिँ एउटा मिस्टेक भएको छ साथीहरू, तपाईँहरूले यसलाई सच्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ image size should be less than 1 MB भनेको छ। यसमा चाहिँ 1 MB भन्दा कम साइजको भयो, यो चाहिँ 1 MB भन्दा धेरै भयो, त्यही भएर चाहिँ यसले सपोर्ट गरेन। त्यस कारणले गर्दाखेरि हामीले 1 MB भन्दा कम साइजको गराउनु पर्ने हुन्छ यो फोटोलाई। मैले चाहिँ गाइज फाइनल्ली फोटोको साइज घटाएर हालेको छु र तपाईँको फोटोको साइज कसरी घटाउन सक्नुहुन्छ भनेर हेर्न चाहनुहुन्छ भने मैले माथि आई बटनमा राखिदिएको छु भिडियो, त्यहाँ गएर टच गरेर हेर्न सक्नुहुन्छ। अर्थात् यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यसमा टच गर्नुहोला र भिडियो हेर्नुहोला र कसरी घटाउन सकिन्छ भनेर। त्यसपछि साथीहरू मैले त्यसमा सबमिट गरिसके पछाडि तपाईँको नागरिकतामा भएको ठेगाना चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। फेरि चाहिँ जोनको हिसाबमा यो प्रोभिन्स प्रदेशको आधारमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यसमा चाहिँ यसको लागि तपाईँहरूले माथि सुरुमा प्रदेश राखिदिनु होला, यतातिर जिल्ला, त्यसरी गाउँपालिका सबै सम्पूर्ण राखेर तपाईँ जे जे माग्छ त्यो सम्पूर्ण राखेर सबमिट गरिदिनु होला अन्तिममा। र यहाँ चाहिँ एउटा खोज्यो 3 पुस्ते विवरण पनि खोज्छ साथीहरू। यसमा चाहिँ तपाईँको ग्रान्ड फादर नेम, बाजेको नाम, त्यसपछि फादर्स नेम भन्यो, बुवाको नाम, यो सबै राख्नुपर्ने हुन्छ। आमाको नाम, त्यसपछि पति पत्नीको नाम के छ तपाईँहरूले राख्नुपर्ने। 3 पुस्ते विवरणमा चाहिँ तपाईँको बाजेको नाम राख्नु पर्यो। यसरी चाहिँ राखेर तपाईँहरूले सबमिट गरिदिनु होला। म पनि सबमिट गर्छु। त्यो चाहिँ सम्पूर्ण डिटेल भरिसके पछाडि तपाईँको सामु फेरि अर्को एउटा इन्टरफेस खुलेर आउनेछ, यस्तै आउनेछ। फेरि त्यसलाई टिक गरिदिनु होला र सबमिटको अप्सन खुल्नेछ। त्यसपछि सबमिट भन्ने अप्सनमा टच गरिदिनु होला। यहाँ चाहिँ टिक गर्छु मैले, त्यसपछि चाहिँ मैले सबमिट भन्ने अप्सन टच गरिदिएँ। चाहिँ तपाईँले मोबाइलबाट सजिलै गर्न सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ के भुलिएको छ, what the word must be an integer भनेको छ। यसमा चाहिँ 0 हटाइदिन्छु मैले, 9 मात्रै लेखेँ। 9 लेखिसके पछाडि सबमिट गरिदिन्छु। सबमिट देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल फिलअप भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। सम्पूर्ण फिलअप भइसके पछाडि अब तपाईँको अन्तिम काम त साथीहरू तपाईँहरूले गर्नुपर्ने पासपोर्ट डिटेल राख्नु पर्दैन। त्यसै गरी apply for new driving licence भनेको छ, चेन्ज पासपोर्ट यो पनि पर्दैन, रिपोर्ट अफ प्रब्लम यो पनि पर्दैन। तपाईँहरूले अब भर्नुपर्ने, तपाईँले सम्पूर्ण तपाईँको इन्फर्मेसन राखिसक्नु भएको छ, पर्सनल डिटेल, एड्रेस, सिटिजनसिप, सब मोबाइल नम्बर सबै राखिसके पछाडि अन्तिममा तपाईँले अब सवारी चालक अनुमति पत्रको फर्म भर्नुपर्ने हुन्छ। अप्लाई फर ड्राइभिङ लाइसेन्स, अब ड्राइभिङ लाइसेन्स चाहिँ अब भर्ने हो तपाईँहरूले सम्पूर्ण डिटेल। यो चाहिँ नयाँ प्रोसेस ल्याएको थियो, अब तपाईँहरूले गर्नुपर्ने, त्यसको लागि यहाँ टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले स्टेपहरू रहन्छन् विभिन्न, यहाँ देख्न सक्नुहुन्छ I have read the agree भनेको चाहिँ यसमा टिक गरिदिनु होला, पहिलो स्टेप हो यो। यसमा टिक गरिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब भर्न सक्नुहुन्छ साथी। तपाईँको कुनको दिँदै हुनुहुन्छ, एक नम्बरमा के रहेको छ, वर्ग चाहिँ केमा स्कुटर र मोपेड रहेको छ, वर्ग एमा मोटरसाइकल, स्कुटर, मोपेड, त्यसै गरी वर्ग बीमा कार, जीप, डेलिभरी भ्यान, त्यसै गरी वर्ग सीमा टेम्पो, अटो रिक्सा, त्यसै गरी वर्ग C1 मा ई रिक्सा। यसरी चाहिँ तपाईँहरूले कुनको भर्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ। सम्पूर्णमा देखाइदिन्छु तपाईँहरूलाई। यहाँ चित्र पनि देखाएको छ, कुनबाट भर्दै हुनुहुन्छ त्योलाई टिक गर्नु होला। म चाहिँ यहाँ एउटा चुज गर्दैछु ए, वर्ग ए मोटरसाइकल, मोपेड, स्कुटर, बाइक, यसमा टिक गरेँ। त्यसपछि अन्तिममा तल सबमिट भन्ने अप्सन, नेक्स्ट भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि साथीहरू तपाईँको सामु अर्को एउटा इन्टरफेस खुलेर आउनेछ। यहाँ चेन्ज चुज गर्ने भन्छ प्रोभिन्स, तपाईँको प्रदेश कुन हो। मैले चाहिँ चुज गरेँ लुम्बिनी। त्यसपछि अफिस चाहिँ नजिकको तपाईँले चुज गर्नुहोला। ल यहाँ देखाइहाल्छ, लुम्बिनी चुज गरिसके पछाडि यहाँ तिनवटा अफिस छन् लुम्बिनीमा। मैले चाहिँ अफिस म्यानेजमेन्ट तेस्रो चुज गरेँ। यति गरिसके पछाडि साथीहरू नेक्स्ट भन्ने अप्सन रहेको छ, यहाँ तल नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पछाडि साथीहरू यहाँ कोटा चाहिँ फिल्ड भनेको छ, यति कोटा फिल भइसकेको छ र अब तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। यसमा आइसके पछाडि साथीहरू तपाईँहरूले अब यहाँ डेट चुज गर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिजायर डेट चाहिँ चुज गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ फुलफिल भइसकेको छैन कि हेरौँ हामी छ कि छैन। त्यसपछि यहाँ चाहिँ देखाएको हुन्छ साथीहरू, यहाँ चाहिँ 30 गते, 31 गते, त्यसै गरी यसमा माथि टच गरेँ मैले अनि असारमा टच गरेँ। असारमा टच गरिसके पछाडि सबै रातो देखाइसकेको छ, यो चाहिँ फुलफिल भइसकेको छ। अब चाहिँ कोठा 15 दिनको खुल्ने गर्दछ र 15 दिन 13 गतेसम्मको फुलफिल भइसकेको छ र 14 गते धमिलो देखाएको छ। अब हामीले भर्नको लागि 14 गते जब खुल्छ 13 गतेसम्म भोलि चाहिँ खुल्छ, त्यसपछि चाहिँ हामीहरूले भर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि कुर्नुपर्ने भयो। यसरी चाहिँ तपाईँले अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ अब 13 गतेसम्मको सबैले भरिसकेका छन्, कोटा फुलफिल भइसकेको छ। अब 14 गतेबाट खुल्छ। अब तपाईँले भोलि राति अथवा राति 12 बजीदेखि पछाडि खुल्छ। एक दिनमा चाहिँ 15वटा चाहिँ खुल्ने गर्दछ, 15 यसरी चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ र यहाँ चाहिँ खुलिसक्यो। तपाईँहरूलाई म यहाँ ब्याक गरेर देखाउँछु। लाइसेन्स क्याटेगोरी भनेको छ, त्यसपछि यसमा टच गरेँ मैले। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ फुलफिल मैले चाहिँ अहिले भर्न मिलेन, मैले तपाईँहरूलाई देखाउने थिएँ। जस्तै मैले जेठ भयो असार महिनाको टच गरेँ भने पनि फुल 13 गतेसम्मको फुलफिल भइसकेको छ। अब पछाडि चाहिँ धमिलो देखाएको छ, 14 गते, 15 गते, 16 गते चाहिँ धमिलो देखाएको छ। यो चाहिँ अब फेरि खुल्छ, खुलिसकेपछि हामीले भर्न पाउने भयो, योभन्दा अगाडि भर्न पाउने भएन किनकि कोटा फुल भइसकेको छ। यसरी चाहिँ तपाईँले अनलाइन अप्लाई गर्न सक्नुहुन्छ साथीहरू। आजको लागि भिडियो यति नै रहेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।